हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईहरुले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, हामीले यस युट्युब च्यानलबाट दैनिक जसो केही न केही महत्त्वपूर्ण अपडेटहरू अपलोड गरिराखेकै हुन्छौँ। कृपया तपाईहरु नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। साथीहरु, आजको विषयवस्तु रहेको छ आवश्यक न्यूनतम योग्यता प्रहरी निरीक्षक अर्थात् प्रहरी सहायक निरीक्षक इन्सपेक्टर र असैको हाम्रो चाहिँ शैक्षिक योग्यतादेखि लिएर न्यूनतम आवश्यक योग्यताहरू चाहिँ के के रहेछ त भन्ने बारेमा विशेष जानकारी रहेको छ। कृपया तपाईहरु असै या इन्सपेक्टरको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदम निकै नै महत्त्वपूर्ण हुनेछ आजको। त्यस लगतै सँगसँगै अहिले चाहिँ जुन सामाजिक सञ्जालमा असैको अर्थात् नेपाल प्रहरीको यो उमेर हद सम्बन्धी बढाएको हो त भन्ने बारेमा चाहिँ केही हल्लाहरू आएको थिए र त्यसको खुल्दुली मेटाउनलाई पनि विशेष भिडियो रहेको छ। त्यसमा खास आधिकारिक जानकारी के हो त, नेपाल प्रहरीले उमेर हद बढाएकै हो त भन्ने बारेमा चाहिँ एउटा छोटो जानकारी रहेको छ। त्यो जानकारीलाई पनि म जोड्छु र त्यो सँगसँगै प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकलाई चाहिने न्यूनतम आवश्यक योग्यताहरू के के हो त भन्ने बारेमा आजको भिडियो विशेष रहेको छ। कृपया स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। हामीले असै र इन्सपेक्टरका विभिन्न सेटहरू अपलोड गर्दै आइरहेका छौँ र अधिकृत क्याडेटको पनि केही आइक्यू सेटहरू हामीले दैनिक यसो प्रकाशन अपलोड गर्ने गरिरहेका छौँ। ढिलो नगरिकन आजको विषयवस्तुतिरै लागौँ। प्रहरी निरीक्षकको लागि न्यूनतम योग्यता रहेको छ। जस्तो हामी शैक्षिक योग्यताको कुरा गरौँ, शैक्षिक योग्यतामा मान्यता प्राप्त विश्वविद्यालयबाट यो प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरको तुलनामा रहेको छ। शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। स्नातक तह भनेको साथीहरू यो ब्याचलर रहेको छ, ब्याचलर लेभल रहेको छ हैन। यसमा तपाईँहरू कम्तीमा पनि त्यो अर्थात् त्यो सो सरह भनेको छ हैन। अब त्यसै गरी अर्को भनेको छ नैतिक पतन नदेखिने, कुनै फौजदारी अभियोगमा सजाय नपाएको, त्यसै गरी मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनैतिक दलको सदस्य नरहेको, आतंककारी सङ्गठनको सदस्य नरहेको, उचाइ छाती र तौलको तुलनामा चाहिँ पुरुषको हकमा चाहिँ उचाइ घटीमा 5 फुट 2 इन्च हुनु पर्यो र छाती 31-33 हुनु पर्यो। नफुल्याउँदा 31 हुनु पर्यो भने फुल्याउँदाखेरि चाहिँ 33 चाहिँ हुनु पर्यो। त्यसै गरी तौलको कुरा रहेको छ, कम्तीमा पनि तपाईँहरू चाहिँ 50 केजी चाहिँ हुन पर्यो पुरुषको तुलनामा। त्यसै गरी महिलाको तुलनामा चाहिँ महिलाको हकमा के छ भन्दाखेरि उचाइ घटीमा 5 फिट हुनु पर्यो, त्यसै गरी तौल चाहिँ 42 केजी हुनु पर्यो। यसमा 7 नम्बरमा भनेको छ आँखा माइनस वा प्लस 2 भन्दा बढी कमजोर नभएको भनेको छ। त्यसै गरी हामी अब यो असैतिर जाउँ, प्रहरी सहायक निरीक्षक अर्थात् असैतिर असिस्टेन्ट सब इन्सपेक्टर। यसको तुलनामा न्यूनतम योग्यता के छ भन्दाखेरि प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालन क्रममा हुने नेपाली नागरिक भनेको छ। अब यसमा यो त्यसैको रहेको छ इन्सपेक्टरको 8 नम्बरको। अनि 9 नम्बरमा भनेको छ नेपाली नागरिक पनि हुनु पर्यो। त्यसको लागि मैले यसलाई नै कन्टिन्यू गरेको माथिलाई 7 नम्बरमा आँखा भनेको छ यसमा। त्यसै गरी अब सहायक निरीक्षकतिर जाउँ, न्यूनतम शैक्षिक न्यूनतम योग्यता। अब यसमा पनि अब सरकारी जागिरतिर कुनै पनि तपाईँहरू छिर्नुहुन्छ भने त्यहाँ महत्त्वपूर्ण कुरा एउटा हुन्छ शैक्षिक योग्यता हुनैपर्छ, मेन कुरा। अब त्यसमा शैक्षिक योग्यताको कुरा गर्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको, यो असैको तुलनामा प्रमाणपत्र तह भनेको तपाईँहरूको +2 होइन, 11-12 जुन चाहिँ अहिले 11-12 तपाईँले जुनसुकै फ्याकल्टीबाट गरेको पनि हुनुपर्नेछ र त्यही सरह अन्य तपाईँहरू कुनै त्यही सरह लेभलको चाहिँ कुनै उत्तीर्ण गरेको हुनुहुन्छ भने त्यही सरह भन्नाले जस्तो कि तपाईँ उता डिप्लोमा होइन, अब कसैले चाहिँ उता ओभरसेयर के के गरेको हुन्छ एचएदेखि लिएर त्यो लिएकोले पनि तपाईँले टेक्निकलमा पनि भिड्न सक्नुहुन्छ र यता खुल्लामा पनि भिड्न सक्नुहुन्छ, नन टेक्निकलमा पनि भिड्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा भनेको छ अन्य योग्यताको हकमा प्रहरी निरीक्षक पदको क्रस सङ्ख्या भनेको छ। यसमा 2 देखि 9 सम्मको योग्यता पुरा भएको भनेको छ। यसमा 2 देखि 9 क्रम सङ्ख्या भन्नाले तपाईँहरू माथिकै भनेको है। यसमा यता 2 देखि भनेको छ नि, नैतिक पतन नदेखिएको, फौजदारी अभियोगमा सजाय नपाएको हैन। अब त्यसै गरी यसमा विभिन्न मैले भनिसकेँ, यसमा 9 सम्मकोवटा चाहिँ तपाईँहरू सेम त्यही नै लागू हुन्छ प्रहरी सहायक निरीक्षकको हकमा पनि। अब हामी यसै गरी उमेर हदतिर जान्छौँ। अब यसमा उमेर हद, अब यो उमेर हदको कुरा आउँदाखेरि आजभोलि जुन म पनि ग्रुपहरूमा देख्छु होइन, अब कतिपयले चाहिँ उमेर बढ्यो यसरी होइन, अब यो नखोलेको कारणले गर्दाखेरि प्रहरी प्रधान कार्यालयले नेपाल सरकारले चाहिँ उमेर हद बढायो। कतिपय साथीहरूको चाहिँ अब तयारी गर्ने एउटा कसै कसैको त अब ड्रिम नै हुन्छ जसरी पनि हुन्छु भन्ने, त्यही साथीहरूको चाहिँ उमेर गइसकेको छ होइन। अब नर्मल्ली तपाईँहरू असैको लागि चाहिँ 24 वर्ष पछि चाहिँ तपाईँहरू दिन सक्नुहुन्न, त्यसरी इन्सपेक्टरको लागि चाहिँ 25 वर्ष होइन, त्योभन्दा पछि चाहिँ तपाईँहरू कुनै पनिमा छिर्न सक्नुहुन्न। जवान तयारी गर्ने साथीहरूको पनि त्यस्तै छ। त्यो भएकोले गर्दाखेरि अहिले जुन पछिल्लो समय उमेर हद बढ्यो भन्ने कुरा छ, त्यो कुरा चाहिँ अब अहिलेसम्म कुनै पनि आधिकारिक सूचना आएको छैन साथीहरू। आधिकारिक सूचना आएपछि तपाईँहरूलाई म अपडेट दिइ नै राख्नेछु। त्यसको अब उमेर यति बढ्यो होइन, यति 1 वर्ष बढाइयो, 2 वर्ष बढाइयो, अर्थात् होइन पहिला असैको 24 थियो भने अहिले 25 सम्म दिने पाउने गराइयो होइन, अब इन्सपेक्टरको 26 सम्म, त्यस्तो अहिलेसम्म कुनै आधिकारिक जानकारी आएको छैन। यदि त्यो जानकारी आएमा कृपया तपाईँहरूलाई जानकारी हुने नै छ। अब यो पहिलाको कुरा गरौँ होइन, अब अहिले चाहिँ जुन लागू भएको छ हाम्रो, यसमा उमेर हदको कुरा गर्दाखेरि के छ भन्दाखेरि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष पुरा पुगेको र 25 वर्ष ननागेको हुने, यो प्रहरी निरीक्षकको हकमा रहेको छ। 20 वर्ष पुरा उमेर पुगेको र 25 वर्ष ननागेको तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेको छ। यसको तपाईँहरू विभागीय हुनुहुन्छ, भित्र हुनुहुन्छ भने तपाईँहरूले 35 वर्षसम्म पनि प्रहरी निरीक्षक भेट्न सक्नुहुनेछ। त्यसैगरी प्राविधिक प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्ति भएको वा प्रहरी नियमावली 2071 संशोधन सहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्ति पाएको प्रहरी कर्मचारीले जनपद प्रहरी समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेद्वारको लागि तोकेको उमेर हदभित्र समय सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदमा खुल्ला प्रतिस्पर्धा गर्न सक्नेछ। त्यसैगरी बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीहरूको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष नआएको हुनुपर्नेछ भनेको छ। यो थियो प्रहरी निरीक्षकको हकमा। त्यसैगरी हामी प्रहरी सहायक निरीक्षक अर्थात् असैको हकमा चाहिँ हेर्छौँ। यसमा चाहिँ के छ भन्दाखेरि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 24 वर्ष ननागेको तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। अब तपाईँहरू चाहिँ विभागीय हुनुहुन्छ भने तपाईँहरूको कम्तीमा पनि आधारभूत तालिम गरेको चाहिँ प्रमाणपत्र हुनुपर्नेछ, त्यो चाहिँ तपाईँहरूले पेश गर्नुपर्ने हुनेछ आवेदनको लागि चाहिँ, दरखास्त दिँदै बेला चाहिँ। त्यसै गरी भनेको छ यहाँ बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। यसमा साथीहरू यो जानकारी थियो विशेष गरेर प्रहरीको उमेर हद होइन। उमेर हद भन्दाखेरि अब विशेष गरेर अहिले यो पछिल्लो समय कुनै पनि उमेर योभन्दा तलमाथि चेन्ज भएको छैन। यदि चेन्ज भएको, यदि परिवर्तन भएछ भने त्यसको जानकारी कृपया तपाईँहरूलाई हुने नै छ। यो आजको भिडियो विशेषतः तपाईँहरू प्रहरी असै, इन्सपेक्टर र जवान पनि तयारी गर्ने साथीहरूको लागि रहेको छ। अहिले कुनै पनि दर्जाको लागि चाहिँ उमेर तलमाथि गरेको छैन, त्यो जुन पहिलाको कायम भएको थियो त्यही नै छ। र अब यदि चाहिँ अब यो कोभिडको कारणले गर्दाखेरि केही अब विज्ञापन नखुलेको कारणले गर्दाखेरि कतिपय साथीहरूको उमेर पनि सकिसकेको छ होइन। त्यस कारणले गर्दाखेरि केही उमेर चाहिँ संशोधन भयो भने चाहिँ हामी त्यसको जानकारी यस युट्युब च्यानलबाट तपाईँहरूलाई दिने नै छौँ। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यति नै थियो जानकारी। कृपया कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै म पनि आजको विषयबाट बिदा भएँ। हवस् त, नमस्कार, जय नेपाल।